किकाशिन्सेईको लागि मलाई कुन कुन डकुमेन्टहरू चाहिन्छ मलाई फुल लिस्ट गरेर पठाइदिनु भनेर कतिजनाले मलाई म्यासेज गर्नुभएको छ होइन। मैले कतिजनालाई त रिप्लाई पनि दिइसकेको छु, तर एकदमै धेरै म्यासेज आएको भएर मैले यो भिडियो बनाएको छु है त। त्यसको लागि तपाईँले मेरो वेबसाइटमा जानुपर्ने हुन्छ होइन। पहिला मेरो टिकटकको प्रोफाइलमा जानुहोस् है। प्रोफाइलमा गइसकेपछि तपाईँ मलाई फलो पनि गरिदिनुहोस् होला है त। अनि युट्युबमा पनि मेरो सेम सब्सक्राइबर छैन, मेरो टिकटकको फलोवर्स र युट्युबको सब्सक्राइबर लगभग लगभग बराबर जस्तो छैन। त्यही भएर मलाई लिङ्कमा जानुहोस्, लिङ्कमा गएर युट्युबमा गएर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् होला है त। मैले त्यहाँ धेरै टिप्सहरू भनिरहेको छु होइन, बनाएको छु भिडियो गरेर, त्यही भएर गएर हेर्नुहोस् होला है त। त्यहाँ गएर अनि सब्सक्राइब गरेपछि ब्याक गरिदिनुहोस् होला। ब्याक गरिसकेपछि तपाईँ www.japaneselaure.com छ होइन, त्यसमा ट्याप गरिदिनुहोस् है। ट्याप गरिसकेपछि अब ओपन गर्नुहोस्, अनि ओपन गरिसकेपछि स्लाइड डाउन गर्नुहोस् है। त्यसपछि मैले पासपोर्ट लिएको फोटोमा चाहिँ ट्याप गर्नुहोस् है। ट्याप गरिसकेपछि मैले यहाँ डिस्क्रिप्सनहरू दिएको छु होइन, जानुहोस्। अनि यसमा यो है सबै के के फुल डकुमेन्टहरू के के चाहिन्छ भनेर सबै दिएको छ है त। जुम गर्दा तपाईँ क्लियर देख्नुहुन्न है, त्यही भएर मैले पिडिएफ बनाएको छु। यहाँ पिडिएफमा ट्याप गर्नुहोस् है त। ट्याप गरेपछि तपाईँले आयो है। त्यसपछि तपाईँले जति जुम गरे पनि क्लियर देखिन्छ होइन, के के डकुमेन्ट चाहिँदो रहेछ सबै यहाँ देखेको छ है। जस्तै अब सबै डिटेल, अरू अरू डिटेलहरू पनि दिएको छ है। जस्तै अब यहाँ खाजे नोजे चाहिँ कति वर्षको माग्छ भनेर देखाउँछ होइन। 1 वर्षको देखाएको छ, तर मलाई चाहिँ 2 वर्षको देखाएको थियो है त। त्यही भएर तपाईँले वर्किङ गरेको 2 वर्षमा, 2 वर्ष गरिसकेपछि ठ्याक्कै एप्लाई, 3 वर्षमा लाग्दाखेरि ठ्याक्कै एप्लाई गर्दाखेरि एकदम बेस्ट टाइमिङ हो जस्तो मलाई लाग्छ है त।